केटीलाई पढ्नको लागि यहाँ एउटा विद्यालय खोलिएको थियो, लुम्बिनी बोर्डिङ स्कुल। यहीँ छ अहिले, त्यो पनि आउँछ।
अनि अरू
अब 100 मिटरको डिस्टेन्समा छ, अब त्यो पनि हेर्नु होला। पहिला सानो स्कुल थियो, अहिले कति ठुलो भइसक्यो।
अरू?
अरू अब के भनौँ, त्यही हो, नेताहरूले बेचेर खाए के अरे। जग्गा भने छ, घरहरू त भत्किए, कति भत्किए कति छन्। स्कुल चाहिँ गुठीमा गएको भएर आफैले प्रगति गरेर आफ्नो भवन निर्माण गरो। यही हो स्कुल।
यही।
चाइनाले बनाइदिएको लुम्बिनी सेकेन्ड्री स्कुल।
चाइनाले बनाइदिएको?
चाइनाको स्टार्टिङ हो।
ए।
अहिले ऊ त ठुलो भवन चाहिँ नगरपालिका हो। यहाँको क्षेत्रलाई पुरा भत्काएर बनाएको नयाँ स्ट्रक्चर। चाइनाले बनाएको पुराना घरहरू अब हेर्नुहोस्।
ल, त्यसो भए यो भिडियोले 1000 रुपियाँ भए नि कमाउँछ त?
कमाउनै पर्यो नि। आजभन्दा 40 वर्ष अगाडि बनेका घर।
40 वर्ष अगाडि बनेका घरहरू यस्तो राम्रो डिजाइनले गरेर 40 वर्ष अगाडिको।
हेर्दा यस्तो छ, 40 वर्ष अगाडि attach room,
attach toilet bathroom यस्तो राम्रो छ यार, यस्तो डिजाइन गरिएछ।
अहिले यो सब फेरि जीर्ण अवस्थामा छन्।
यो जीर्ण अवस्थामा छन्। यो 40-50 वर्ष पहिला बनेका भवनहरू ल हेर्नुहोस्, कस्तो चाइनाले क्या मस्त बनाएछ के।
भवनहरू। चाइना सरकारले बनाएर हस्तान्तरण गरेको।
अहिले भूत बङ्गला। ओ my God, यस्तो दामी क्या यार। इँटा पनि चाइनिजै लगाएर रहेछ है।
उहीँबाट मगाएको इँटा।
उहीँ चाइनाबाटै मगाएको इँटा। ल अहिले यो ठाउँ के भयो होला बुझ्नु आफै।